हामीहरूमा चाहिँ यो विचार आयो कि हाम्रो धादिङ बेसीमा बसेर धादिङकै आफ्नै ठाउँमा उत्पादन भएको जुन हाम्रै घरको वरिपरि पाइने जडीबुटीहरूको चियाको स्वाद, जुन चिया कप समात्ने बित्तिकै वासना आउँछ, त्यसपछि पिइसकेपछि स्वाद भन्नै परेन, एकदमै स्वादिष्ट छ। र त्यसको साथमा अझै स्वादिष्ट स्वाद मिठोको लागि चाहिँ हामीले बिल्कुल यो सुगर फ्री, हामीले चिनी हाल्दैन। त्यसै कारणले गर्दाखेरि हामीले सुगर फ्री छोक्रा पनि दिन्छौँ, छोक्रा चिया। योसँग हामीले छोक्रा पनि जोडेको छौँ। यसको साथसाथमा यहाँको जुन पोस्टरहरू हजुरहरूले डेकोरेसनहरू देखिरहनु भएको छ, जुन पोस्टरहरू यो हाम्रै धादिङकै हो, यो सबै धादिङकै। अनि यो जुन हाम्रो डेकोरेसन सबै कुराहरू तकरिबन हामीले यो सबै कुराहरू हाम्रै धादिङकै चिजलाई चाहिँ हेरेर चाहिँ ओहो, यहाँ पनि आफ्नै ठाउँको यति राम्रो चिज रहेछ त, यहीँ रमाउन सक्ने रहेछ त भन्ने किसिमको सबैमा चाहिँ एउटा पोजिटिभ, सकारात्मक विचारहरू आओस्।
चन्द्र सर, नमस्कार।
Sir, good morning.
जस्तो यो चिया खाइरहँदा, धादिङको सिरान बजारमा यसरी चिया खाइरहँदा, अर्ग्यानिक चिया खाइरहँदा कस्तो लागिरहेछ सर? के हो, कस्तो लागिरहेछ?
एकदमै आज अङ्ग्रेजी नयाँ वर्ष 2026 सुरु भएको दिन, अर्ली इन the morning यहाँहरू सबैलाई जसले राख्नु भएको छ, ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु। र अहिले धादिङ बेसी, धादिङको सदरमुकाम धादिङ बेसीको सिरान बजार स्थित यो अर्ग्यानिक टी हाउसमा बसेर हामीले यो मिठो चिया हामी खाँदैछौँ, पिउँदैछौँ। र यो चिया सँगसँगै यो चिया यति मिठो छ, मैले भर्खर दुईचोटि मुखमा हालेको छु, यस्तो मिठो छ, अर्ग्यानिक चिया छ। र यो जति यो अर्ग्यानिक छ त्यति नै हाम्रो नेपाल र नेपालीको लागि पनि यो अङ्ग्रेजी नयाँ वर्षले हामी आफ्नै गौरव गर्नुपर्छ र नेपालको लागि हाम्रो सान आफै बनाउनुपर्छ र आफ्नै देशमा आफ्नै गाउँमा ठाउँमा गर्नुपर्छ भन्ने सन्देश पनि यो गएको छ पक्कै पनि यो अर्ग्यानिक टी हाउसबाट। र यहाँहरू सबैलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
वीरमान सर, नमस्कार, Happy New Year.
Good morning, Happy New Year.
जस्तो हामी अहिले अर्ग्यानिक टी हबमा यसरी चिया खाइरहँदा कस्तो लागिरहेछ? तपाईँले त पहिलोचोटि नि होइन होला, पक्कै पनि पटक पटक खाइसक्नु भएको छ। आज हामीलाई यहाँ लिएर आउनु भएको छ, कस्तो लागिरहेछ?
म लगभग यो ठाउँमा आएर चिया पिएको चाहिँ पाँच सातचोटि नै भयो। अत्यन्त स्वादिष्ट, स्वादिष्ट भनेर स्वादमा मिठो होइन कि, तर एउटा नेचुरलले रूपमा यो जडीबुटी, विभिन्न 20 प्रकारका जडीबुटीहरू मिसाएर यहाँ दाइले बनाउनुहुन्छ। अत्यन्त नेचुरल टाइपको चाहिँ यो चिया छ। यसले चाहिँ हाम्रो पेटलाई पनि सफा गर्छ। चिनी खाने गुलियो मन पराउनेहरूको लागि छोक्रा पनि राख्ने हुनुहुन्छ उहाँले। अत्यन्त राम्रो छ, मिठो छ।
आम महानुभावहरूलाई के भन्न चाहनुहुन्छ यो यहाँको बारेमा?
अहिले दाइको धेरै नै अलिकति राम्रो प्रमोसन पनि भएको छ। अहिले धेरैजना व्यक्तित्वहरूले विभिन्न सामाजिक सञ्जाल लगायत मिडियाहरूबाट पनि यो अर्ग्यानिक चिया हबको बारेमा थाहा पाइसक्नु भएको छ, यहाँको लोकेसनको बारेमा। सुरु सुरुमा चाहिँ कुन ठाउँ हो, धादिङमा यस्तो छ र भनेर अलिकति जिज्ञासु राख्नुहुन्थ्यो। अहिले चाहिँ धेरैले थाहा पाउनु भएको छ, अझै पनि थाहा पाउनुहुँदै हुनुहुन्छ। हाम्रो साँचो खबर एचडी हेरेर बस्नुहुने दर्शकहरूले पनि धादिङ बेसी आउनु हुँदाखेरि चाहिँ एकचोटि यहाँ भिजिट गर्नु होला भन्न चाहन्छु। Thank you.
यो चिया चाहिँ पहिलोचोटि हो। फर्स्ट टाइम मैले चाहिँ टिकटकमा चाहिँ देखिरहेको थिएँ, अर्ग्यानिक टी हाउस चाहिँ कता हो, कता हो। त्यो हिजो बेलुका नि मैले सोधेको थिएँ, कता हो। आमा बाबाहरूलाई चाहिँ एकचोटि चाहिँ भिजिट गरिदिनु होला। यहाँ आएर चाहिँ होइन, चियाको चाहिँ स्वाद लिइदिनु होला भनेर।
नमस्ते सम्पूर्ण महानुभावहरूलाई, साँचो खबर एचडी हेरेर बस्ने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। पक्कै पनि दर्शक महानुभावहरू, हामी विभिन्न ठाउँमा घुम्ने सिलसिलामा, विभिन्न ठाउँहरूको प्रमोट गर्ने सिलसिलामा अहिले ट्याक्क लाएर हामी नीलकण्ठ नगरपालिका वडा नम्बर 3 को सिरान बजारबाट अलिकति यता यो पौवा जाने बाटो, रिजालथोक जाने बाटोबाट अलिकति यता लगाइसकेपछि टट्ट लाएर तपाईँले देब्रेपट्टि अर्ग्यानिक चिया पसल देख्नुहुन्छ। पक्कै पनि आज नयाँ वर्ष 2026 को हजुरहरूलाई सम्पूर्णलाई धेरै धेरै शुभकामना भन्दै आजको हाम्रो बिहानकी सुरुवात हामीले यो चिया पसलबाट गर्दैछौँ। पक्कै पनि दर्शक महानुभावहरू, हजुरहरू कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, हजुरहरूको नयाँ वर्ष पक्कै पनि सुख रहोस्, समृद्धि रहोस् भन्न चाहन्छु। र यहाँ को कुरा गर्नुपर्दा यहाँ चाहिँ हाम्रै अर्ग्यानिक टी हबको खुलेको छ, यहाँ आउनुहोला। विशेष त यहाँ चाहिँ विशेष त विभिन्न रोग जडीबुटीबाट बनेका जडीबुटीहरूलाई चाहिँ चियाको माध्यमबाट खुवाउनुहुन्छ। यसले चाहिँ एउटा औषधि पनि काम गर्छ। तपाईँले धेरै दुध चिया खानुहुन्छ, चिनी हालेर चिया खानुहुन्छ, त्यसले तपाईँलाई धेरै रोगहरू निम्त्याउन सक्छ। तर यहाँको चियाले कुनै पनि रोग निम्त्याउने होइन कि यसले चाहिँ उल्टो तपाईँको शरीरमा लागेका विभिन्न रोगहरूलाई समेत यसले चाहिँ विश्व बनाउँछ भन्ने कुरो अघि दाइले बताइसक्नु भएको छ। पक्कै पनि आउनुहोस्, भित्रै आउनुहोस्। यस्तो रमाइलो छ कि तपाईँले यहाँको इन्भाइरोमेन्ट हेरेर तपाईँ आफै छक्क पर्न सक्नुहुन्छ। देख्न सक्छौँ यस्ता यस्ता चट्ट लाएर बत्तीहरूले हामीले स्वागत गर्छ, यस्ता यस्ता ठाउँहरूले स्वागत गर्छ। देख्नुहोस्, यही ठाउँमा यसरी फलेको चियालाई ल्याएर यहाँ बनाउनु भएको छ। यो दर्शक महानुभावहरू, अष्टचैत्य वाका धादिङमा पनि यसरी चिया फलेको छ। तपाईँले यहाँ सम्पूर्ण ठाउँहरूमा चिया गएर टिपेर ल्याएको चियालाई नै यहाँ दाइले बनाएर अर्ग्यानिक खुवाउन सक्नुहुन्छ। यस्ता यस्ता सजी सजावटहरू छ, यस्तो छ, बेलुनले च्याट्ट बनाउनु भएको छ, म्युजिक सिस्टम शान्तमा म्युजिक बजाउनुहुन्छ, धेरै प्रकारका बुकहरू छन् यहाँ, राम्रो हेल्थका छन्, त्यसपछि निबन्धका छन्, काव्यहरू छन्, धेरै थरीका बुकहरू तपाईँले यहाँ आएर पढ्न सक्नुहुनेछ। त्यसै गरी हेर्नुहोस्, विभिन्न किसिमका चियाहरूबाट सजाइसक्नु भएको छ। हेर्नुहोस्, नाङ्लोमा चाहिँ हाम्रा पौराणिक चिजहरू, हाम्रा ऐतिहासिक चिजहरू, हामीले भोग्दै आएका चिजहरूलाई चाहिँ यहाँ सजाइसजावट गरेको छ। यस्ता यस्ता राम्रा सिनहरूले चाहिँ चिटिक्क बनाइरहेको छ। पक्कै पनि धादिङ बेसी कोही आउनुभयो भने तपाईँले यहाँ आएर बिहानीको सुरुवात गर्न सक्नुहुन्छ भन्दै आउनुहोस्, भिडियो सुरु गरौँ। सबै कुराहरू म बताउनेछु, कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। के कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला, धेरै माझ पुर्याउनुहोला, सेयर गर्नुहोला। पक्कै पनि हामी यस्ता गर्ने कोही मान्छेहरू तपाईँहरूले यस्तै यस्तै कामहरू गर्दै हुनुहुन्छ, कुनै एउटा सन्देशमूलक काम गर्दै हुनुहुन्छ, त्यसलाई प्रचार गर्न चाहनुहुन्छ भने हामीलाई सम्झिनुहोला। हामी हरेक ठाउँ, जिल्लाको हरेक कुना कुनामा पुगेर यस्तै यस्तै कामहरूलाई हामीले हेल्प गर्नेछौँ, प्रमोट गर्नेछौँ भन्दै आउनुहोस्, भिडियो सुरु गरौँ अब यहाँबाट। आज हामी नयाँ वर्ष 2026लाई welcome गर्नको लागि हामी यतिखेर अर्ग्यानिक चिया सिरान बजारमा आइसकेका छौँ। सम्पूर्ण महानुभावलाई जानकारी गरौँ, मैले बिचबिहारदेखिको यहाँसम्मको सर भिडियो लोकेसन हालिरहेको छु। धेरै मानिसहरूलाई कहाँ छ यो अर्ग्यानिक चिया भनेर तपाईँ कन्फ्युज हुनुहुन्छ भने तपाईँलाई यहाँ देख्न सक्छौँ। के छ सर, सब happy new year, happy new year. ल ल, ह्याप्पी न्यु इयर है।
नमस्ते नमस्ते, ह्याप्पी न्यु इयर सबैजनालाई है।
नमस्कार सबैजनालाई। ओहो
स्वागत छ हजुरहरूलाई हाम्रो अर्ग्यानिक टी हबमा आज है।
हजुर, के छ दाइ, आरामै हुनुहुन्छ?
अनि एकदम आज चाहिँ अब नयाँ साल हो, नयाँ सालको लागि चाहिँ हामीले अलिकति हल्का फुल्का केही नयाँ डेकोरेसनहरू पनि अलिकति धेरै त गर्न सकिएन होइन, हल्का अब यो गमलाको गरेको छु।
हजुर हजुर।
अनि यहाँ चाहिँ हामीले यसरी चाहिँ गरेको छु, यो होइन यसरी राखेको छु।
औ
यहाँ चाहिँ बसेर अब फोटोहरू खिच्नको लागि अब यसरी बसेर होइन, अब साथीभाइले यहाँ आएर चाहिँ मजाले पुस्तक पढेर चाहिँ यसरी मजाले होइन अब फोटोहरू खिच्न सक्नुहुनेछ होइन, पुस्तक पढ्न पनि सक्नुहुनेछ है।
चट्ट लाएर हजुर।
त्यसपछि अर्को चाहिँ चिया छ है, अर्को चाहिँ हामीले त्यही चिया यहाँको स्पेसल चिया। म चाहिँ के चाहन्छ भने चाहिँ साथीभाइहरूलाई जो कि आज चाहिँ नयाँ साल हो होइन, 2025 भित्र जति पनि हाम्रो सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको जति पनि दुःख कष्ट अशान्तिहरू छ भने चाहिँ म भगवान्सँग पनि प्रार्थना गर्छु उहाँहरूको दुःख तकलिफहरू सबैलाई चाहिँ यो भगवान्ले चाहिँ त्यसलाई छोडिदिनु, निकालिदियोस्। र अब आउनेवाला यो 2026 को आजको जुन जनवरी 1 तारिकदेखि लिएर चाहिँ हरेक देश विदेशमा सबै ठाउँमा हुनुभएका सबै दाजुभाइहरूको चाहिँ सफलतापूर्वक हरेक ठाउँमा चाहिँ राम्रो होस्, खुसी होस्, खुसीको साथमा अनि बिजनेस व्यवसाय कुनै पनि ठाउँमा केही पनि गरिरहेको छ भने भगवान्ले चाहिँ एकदमै हरेक कदममा चाहिँ हरेक पाइला पाइलामा साथ दियोस्, एकदम सफलतापूर्वक चाहिँ अगाडि बढाउनको लागि भगवान्ले साथ दियोस् भन्दै म भगवान्सँग पनि प्रार्थना गर्छु। र हरेक साथीभाइहरूले आफ्नो पोजिटिभ हिसाबले चाहिँ आफ्नो ठाउँमा चाहिँ राम्रोसँग ह्याप्पिनेस खुसीको साथमा चाहिँ गर्न सकोस् भन्दै म सबैजनालाई चाहिँ यो ह्याप्पी न्यु इयर है, सबैजनालाई ह्याप्पी न्यु इयर। यो 2026 को चाहिँ यो नयाँ सालको चाहिँ म अर्ग्यानिक टी हब धादिङ बेसी सिरान बजारको तर्फबाट सम्पूर्णमा सबैजनामा चाहिँ ह्याप्पी न्यु इयर भन्न चाहन्छु है।
ठ्याक्कै दर्शक महानुभावहरू, हामी यतिखेर सिरान बजार आइरहँदा आज नयाँ वर्षको 2026 को सुरुवातीमै हामी नै होला दाईको पहिलो ग्राहक हुन सक्छौँ। बिहानै
हजुर हजुर, हजुरहरू अहिले तेस्रो रहेको छ है।
तेस्रो ग्राहकमा छौँ दर्शक महानुभावहरू।
हजुर,
हामीले दाईको नयाँ वर्षमा चाहिँ यो पसल, यो उहाँको व्यवसाय पक्कै पनि एकदम समृद्धि होस्, सुख होस्, राम्रो होस्, सम्पूर्ण देश तथा विदेशमा बस्ने सम्पूर्ण धादिङवासीहरूको लागि एउटा लोकप्रिय बन्न सकोस् भन्दै दाईलाई पनि धेरै धेरै शुभकामना। दाई कसरी सुरुवात गर्नुभयो, दाईसँग अब छोटो कुराकानी गरौँ कि भन्ने सोचले हामी सम्पूर्ण हाम्रा विभिन्न मिडियाका साथीहरू छौँ।
कसरी सुरुवात गर्नुभयो दाइ यो धादिङलाई यस्तो चिनाउनका लागि? यति हेर्नुहोस्, यस्तो चट्ट लाएर डेकोरेसनदेखि लिएर सबै हेर्नुहोस् न, यहाँ पुराना तालोहरू, हाम्रो धादिङका चिनारी, धादिङका पहिचानहरू, डोकोदेखि लिएर सम्पूर्ण कुरालाई समेटेर यति सुन्दर बनाउनु कसरी सोचायो?
अब हामीले खास गरी यहाँ यसलाई यो रमाइलो ठाउँ बनाउनको लागि चाहिँ हामीले देश विदेश घुमेर चाहिँ इन्जोय लिन्छौँ, मजा लिन्छौँ, अब फोटो खिच्छौँ भने हामीहरूमा चाहिँ यो विचार आयो कि हाम्रो धादिङ बेसीमा बसेर धादिङकै आफ्नै ठाउँमा उत्पादन भएको जुन हाम्रै घरको वरिपरि पाइने जडीबुटीहरूको चियाको स्वाद, जुन चिया कप समात्ने बित्तिकै वासना आउँछ, त्यसपछि पिइसकेपछि स्वाद भन्नै परेन, एकदमै स्वादिष्ट छ। र त्यसको साथमा अझै स्वादिष्ट स्वाद मिठोको लागि चाहिँ हामीले बिल्कुल यो सुगर फ्री, हामीले चिनी हाल्दैन। त्यसै कारणले गर्दाखेरि हामीले सुगर फ्री छोक्रा पनि दिन्छौँ, छोक्रा चिया, योसँग हामीले छोक्रा पनि जोडेको छौँ। यसको साथसाथमा यहाँको जुन पोस्टरहरू हजुरहरूले डेकोरेसनहरू देखिरहनु भएको छ, जुन पोस्टरहरू यो हाम्रै धादिङकै हो, यो सबै धादिङकै। अनि यो जुन हाम्रो डेकोरेसन सबै कुराहरू तकरिबन हामीले यो सबै कुराहरू हाम्रै धादिङकै चिजलाई चाहिँ हेरेर चाहिँ ओहो, यहाँ पनि आफ्नै ठाउँको यति राम्रो चिज रहेछ त, यहीँ रमाउन सक्ने रहेछ त भन्ने किसिमको सबैमा चाहिँ एउटा पोजिटिभ सकारात्मक विचारहरू आओस् भन्ने एउटा यो विचार। र अर्को कुरा यो चियाको विषयमा भन्नुपर्दाखेरि हामीले चिया चाहिँ अब एउटा टाइम पासको हिसाबले होइन, र अलिकति जाडो भइरहेछ भने यो जाडोमा चाहिँ अलिकति शरीरलाई तातिन्छ कि तताउनको हिसाबले चाहिँ हामीले चिया पिउँछ भने हामीले चाहिँ हाम्रो चियालाई चाहिँ एउटा चिया नभइकन चाहिँ हाम्रो शरीरलाई धेरैभन्दा धेरै फाइदाजनक होस्। अलिकति हामीले चिया पिउँदा पिउँदै नि कहिलेकाहीँ डर लाग्छ, ओहो कहीँ ग्यास्ट्रिक त हुने होइन भन्ने टाइपको, तर हजुर त्यसैले हामीले यस्तो टाइपको चिया पिएको अब यो ग्यास्ट्रिक त मेरो ठिक हुने त होइन टाइपको डर होस् न भन्ने किसिमको एउटा विचार होइन होस् भन्ने हिसाबले यहाँको चाहिँ यो भित्र पस्दाखेरि अलगै विचार र यहाँ भित्र बसेर चाहिँ चिया पिएर बाहिर निस्किँदाखेरि अलगै विचार फिलिङ होस् भन्ने हिसाबले हामीले यो राखेको।
हो, कहिले त सुगर हुने होइन, होइन?
र चियाको स्वादको साथमा जुन अर्ग्यानिक चियाको स्वादको साथमा हामीले विभिन्न किसिमको राम्रो राम्रो पुस्तकहरू पनि राखेको छ र चिया पिउँदै हामीले यो पुस्तकहरूलाई पनि अध्ययन गर्न सकिन्छ। यो पुस्तकहरूको भित्रबाट पनि हामीले धेरै कुराहरू चाहिँ लिएर जान सकिन्छ, ताकि हरेक पाइलाहरू सार्नलाई हामीले धेरै सपोर्ट मिल्नेछ। यो पुस्तकहरूको भित्रबाट धेरै ज्ञानहरू मिल्नेछ साथीहरू है। अर्को चाहिँ हामीले यो चिया भयो आफ्नै ठाउँमा, अनि हामीले यो आफ्नै ठाउँमा उत्पादन भएको यो चियापत्तीहरू जुन यो अर्थोडोक्स चियापत्ती, यो चाहिँ हामीले म्याकङ गाउँपालिका किमदाङदेखि लिएर आएको हो भने अर्को यो चियापत्ती अर्थोडोक्स चियापत्ती नै ह्यान्डमेड चियापत्ती जो कि नम्बर 1 चियापत्ती मानिन्छ। यो हाम्रै वाका डुखङ वाकादेखि यहाँबाट यहाँनिर चाहिँ चिया बगान, यहाँनिर चिया बगान लगाएको छ भने यहीँनिर हाम्रै मामाहरू होइन, मामाहरू फुपूहरू सबैजनाले चाहिँ बनाएर चाहिँ हातले दिनभरि टिपेर चाहिँ उहाँहरूले मेहनत गरेर बनाएर चाहिँ यहाँ पठाइदिनु भएको, एकदमै नेचुरल चाहिँ उहाँहरूले पठाइदिनु भएको। हामीले यो पनि यो चाहिँ किनेर लान सक्नुहुन्छ। कतिपय साथीहरूले चाहिँ यो मिसाएर बनाएको जुन हामीले चिया पिउँछ त्यो नै माग गरिरहेको छ भने यो चाहिँ हामीले अहिले त्यसरी बनाएर दिएको छैन। यो चाहिँ पिउनको लागि यहाँसम्म आउनुपर्छ, किनकि यो धेरै ठाउँबाट जुडाउनुपर्छ, एकै ठाउँमा पाउँदैन। यो कोही माथि लेकबाट ल्याउनुपर्छ भने सबै कुरा यहीँ मात्रै पाउँदैन। त्यसै कारणले गर्दाखेरि त्यसको लागि चाहिँ अलिकति समय लाग्न सक्छ। साथीहरू सबैजनालाई म यो भन्न चाहन्छु, आउनुहोस् एकचोटि अर्ग्यानिक टी हबमा धादिङमा सिरन बजारमा रहेको छ, आउनुहोस् एकचोटि स्वाद लिनुहोस्। यहाँको स्वाद लिइसकेपछि हजुरलाई अलग फिल हुनेछ। हाम्रो शरीरसँग कनेक्टेड र हाम्रो विचारसँग कनेक्टेड छ, धेरै चिजमा चाहिँ हामीलाई चाहिँ अलिकति डिफ्रेन्ट फिलिङ हुनेछ भन्ने।
हुन्छ, हस्, धन्यवाद। ल अब चट्ट हजुरले बनाएको चिया खाउँ, फेरि त्यसपछि चिया भलाकुसारी गरौँ।
हस्, thank you, thank you so
धन्यवाद।